नेपाल HD television अब तपाईँ सँगसँगै।
कार्यक्रम विपदमा यहाँलाई स्वागत छ। यस कार्यक्रमद्वारा विपद परिरहेको घटना र विपद भइरहेका त्यस्ता समुदायको चाहिँ जनसमुदायमा जानकारी गराउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भइरहेको छ। म सञ्चालक प्रहलाद विश्वकर्मा। आज यस कार्यक्रममा विपद भइरहेको घटनाहरूको जानकारी गराउने उद्देश्यका साथ हामी डुडुवा गाउँपालिकामा आइपुगेका छौँ। अब यस कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै अब हामी कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यो विपदको पूर्व तयारी गर्ने क्रममा चाहिँ यहाँ चाहिँ हामी हेर्न सक्छौँ, नेपाल रेडक्रस सोसाइटीद्वारा एउटा सञ्चालन भइरहेको कार्यक्रम छ र यसका अलावा स्थानीय विपद तथा जलवायु उत्थानशील समिति डुडुवा गाउँपालिकाको आयोजनामा चाहिँ यहाँ कार्यक्रम भइरहेको छ र यस कार्यक्रमद्वारा चाहिँ के के गतिविधि भएको छ र के हामी यहाँ गर्न गइरहेका छौँ र सोको बारेमा चाहिँ हामी केही छायाङ्कन गर्ने क्रममा म क्यामेराम्यानज्यूलाई अनुरोध गर्न चाहन्छु। रोहितजीले चाहिँ यतापट्टि एउटा ओरिएन्टेड गरिरहनु भएका छ सशस्त्रको साथीहरू चाहिँ उतातिर हामी बढ्छौँ र हेर्छौँ के भइरहेको छ र यस कार्यक्रमद्वारा चाहिँ हामी कस्ता प्रकारको विपद हुन्छ र यसको तयारी के गर्छौँ भन्ने चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। पहिला हामी यहाँ प्रशिक्षकज्यूलाई एकपटक सोध्छौँ, तपाईँ के गर्दै हुनुहुन्छ र के का लागि हो भन्ने चाहिँ म जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु। तपाईँ नामसहित आफ्नो परिचयसहित बताइदिनु अनुरोध छ।
नमस्कार, म सशस्त्र प्रहरी नेपाल बिओपी गङ्गापुरबाट यो डिजास्टर सम्बन्धी ट्रेनिङमा प्रशिक्षक लिन आएको आगलागी सम्बन्धीको। मेरो नाम सही खगेन्द्र बहादुर विश्वकर्मा। आगलागी सम्बन्धी अहिले प्रशिक्षक दिन गइरहेको छौँ।
तपाईँ आगलागी भन्नुभयो, यसका अलावा अरू कुनै यहाँलाई सहभागीले सिकाउनु भएको छ आगलागी बाहेकका गतिविधि?
6 दिनको ड्युरेसनमा आगलागी सम्बन्धी सिकाइयो। त्यसपछि गएर बाढीमा उत्रेका, डुबेका र बगिरहेका व्यक्तिहरूलाई उद्धार गर्न सिकाइयो। त्यसपछि गएर हामीले गाँठागुठीको बारेमा पनि विभिन्न गाँठागुठीको बारेमा सिकाइयो। र त्यस अर्कोमा छ महामारीको कीटजन्य रोगहरूको बारेमा, मैले भने कीटजन्य रोगहरूको बारेमा, त्यसपछि गएर उहाँलाई प्राथमिक उपचार सम्बन्धी पनि सिकाइयो। र जुन ठाउँमा विपद घटिसकेको छ त्यस ठाउँमा आफू कसरी सुरक्षित हुने भन्ने कुरा सहज रूपले सिकाइएको छ।
नेपालमा हुने विभिन्न प्रकारका विपदहरू छन्, जसमा चाहिँ यहाँ चाहिँ डुडुवा गाउँपालिकामा एउटा बाढीको चाहिँ हामी एउटा कृत्रिम घटना अभ्यास र त्यसका साथसाथै आगलागीका पनि कुरा गरिरहेका छौँ। र यस नेपाल सरकारले यस्ता युनिटहरू पनि तयार गरेको छ जो सशस्त्र प्रहरी बलले नै गरिरहेको अवस्था छ। यसमा तपाईँको युनिटले के के गरिरहेको छ यो विपदको बारेमा सो जानकारी गराइदिनु।
अब यो सशस्त्र प्रहरीले अहिले चाहिँ जनचेतनामुखी विभिन्न किसिमको सामुदायिक स्तरीय पनि हामीले जनचेतनामुखी तालिमहरू चलाइराखेका छौँ। प्रत्येक स्कुल लेभलमा पनि चलाइरहेको छौँ र हाम्रो इन्टरनल ट्रेनिङ सेन्टर भनेको कुरिन्टारमा छ। यहाँबाट हामीले धेरै मान्छे प्रोटेक्ट गरिरहेका छौँ। हामीले यो आगलागी मात्रै होइन, आगलागी छ, बाढी पहिरो छ, भूकम्पमा प्रभावितहरूलाई पनि हामीले उद्धार गर्न सिकाइराखेका छौँ। यो चरणबद्ध तरिकाले हामी क श्रेणी ख श्रेणी गरेर हामीले गराइरहेको छौँ। जति हामीले समुदाय स्तरमा गरेका छौँ भने त्यो नर्मल किसिमको छ, जो हाम्रो विभागीय हिसाबले गराएको छौँ त्यो चाहिँ अलिकति हाई क्वालिटीको ट्रेनिङ गराइएको छ।
यस्तो बाँके जिल्लामा चाहिँ यस्ता उद्धार यत विपद परिहाल्यो भने उद्धार गर्ने टिम कुन कुन ठाउँमा छ सो बताइदिनु न।
यो एउटा सशस्त्र प्रहरी बल तालिम केन्द्र भनेर छ, अहिले बेस क्याम्पमा रूपमा छ, हाम्रो शमशेरगञ्जमा छ। त्यसको अनि सानो शाखामा बसेको अहिले यहाँ गङ्गापुर बिओपीमा दुईवटा ठाउँमा राखिएको छ।
यसमा त दक्ष जनशक्ति कतिजना हुनुहुन्छ तपाईँहरू?
अब हाम्रो गङ्गापुरमा चाहिँ हामी 35 जनाको नफरीमा बसिरहेछौँ। शमशेरगञ्जमा चाहिँ अब 120 जनासम्म छ।
यस्तो उद्धार सामग्री तपाईँसँग छ कि कस्तो प्रकारको उद्धार सामग्री प्रयोग गर्नुहुन्छ सो बताउनु न।
उद्धार सामग्रीमा हामीसँग रबर बोट छ। रबर बोटले हामी ठुल्ठुलो बाढीहरूबाट इभ्याकुएसन गर्छौँ। हामीसँग थ्रो ब्याग पनि छ, लाइफ ज्याकेट छ, हेलमेटहरू छन्। अनि त्यसपछि गएर अब यो स्थानीय साधनस्रोतबाट हामीसँग ट्युबले पनि हामी रेस्क्यु गर्छौँ। त्यसपछि ग्यालनहरूले गर्छौँ, बाँसका बम्बुहरूले गर्छौँ। ठुल्ठुलो ड्रमहरूमा पनि बाँसका बम्बुहरूले छाएर हामीले ठुलो एउटा कन्टेनर जस्तो बनाइएको छ, त्यसबाट नै हामीले इभ्याकुएसन गर्ने गरेका छौँ।
जस्तो यहाँ एउटा यो तालिम सञ्चालन भइरहेको यहाँ हामी सहभागीहरू हेर्न सक्छौँ। यस्ता प्रकारको तपाईँ कतिवटा तालिममा साझीकरण गर्नुभयो, के सिकाउनु भएको छ?
यस्तो तालिम मैले अहिले 6-7वटामा दिइसकेको छु। यसमा चाहिँ उहाँहरूलाई के सिकायो भने मेरो 3वटा इभ्याकुएसन हुन्छ। 3वटा इभेन्टहरूमा पहिला बाढीको एउटा छ, अनि त्यसपछि गएर यो आगलागी सम्बन्धीको छ र अर्को गाँठागुठी सम्बन्धी पनि मैले सिकाउने गरेको छु। अब अर्को अन्य हामी स्कुल लेभलमा पनि शीतलहर सम्बन्धी पनि सिकाउँछौँ, भूकम्प सम्बन्धी सिकाउँछौँ। अब यो ट्रेनिङमा भूकम्पको बारेमा हामीले अलि जानकारी गराएको छैनौँ। यसलाई बढी फोकस भनेको आगलागी र बाढी पहिरोलाई हामीले गरेका छौँ।
ओके, धन्यवाद सर। यसपछि तपाईँ आगलागीको ठ्याक्कै एउटा सिमुलेसन गर्न गइरहेको छ भन्नुभएको छ। धन्यवाद। अरू साथीहरूको पनि भोइस हामी लियौँ के सिक्नु भएको छ भनेर। म क्यामेराम्यानज्यूलाई अनुरोध छ यहाँ चाहिँ सम्पूर्ण साथीहरूको एकपटक यसो हामी दृश्य हेर्न सक्छौँ। विपदमा प्रभावित भयो भने तपाईँ केबाट प्रभावित हुनुहुन्छ बताइदिनु न, नामसहित भन्नु।
मेरो नाम बेलबहादुर बोहरा, डुडुवा गाउँपालिका वार्ड नम्बर 5। म चाहिँ बाढीबाट प्रभावित हुन्छु यो क्षेत्रका मान्छेहरू।
तपाईँ डुडुवा गाउँपालिका भन्नु, यहाँ बाढी कस्तो पटक पटक दुख दिइरहेको छ कि यो गत वर्ष र अहिलेको केही छ त्यस्तो?
यो कस्तो छ नि, सामान्य रूपले साना साना बाढीहरू आउने गर्छ, तर कहिलेकाहीँ चाहिँ एकदमै प्रभावित हुने खालको चाहिँ बाढी आउँछ, त्यसले पटक पटक सताइरहेको अवस्था छ।
धन्यवाद। तपाईँ तालिममा के कुरा सिक्नु भएको छ बताइदिनु न।
तालिममा हामी सबै उद्धारको लागि हामी सिकेछौँ।
ल, धन्यवाद। तपाईँहरू सबैजना यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि तालिमको क्रममा धेरै कुरा सिक्नुभएको। तपाईँ के सिक्नुभएको छ भनिदिनुहोस् न।
मेरो नाम पुनम चलाउने, मेरो घर यहीँ के अरे कम्दी डुडुवा गाउँपालिका वार्ड नम्बर 5। हामीले धेरै कुराहरू जानकारी पायौँ है।
जस्तै?
जस्तै के अरे उद्धार कसरी गर्ने आग लागेको बेला, त्यसपछि यो बाढीमा हुन्छ नि के अरे डुबेको अवस्थामा कसरी त्यहाँहरूलाई उद्धार गर्ने, यो सम्बन्धी धेरै कुराहरूको जानकारी पायौँ।
धन्यवाद। हामी यसमा चाहिँ हेर्न सक्छौँ उहाँ उद्धारका कुरा गर्नुभएको छ र उद्धारमा चाहिँ धेरै कुरा सरहरूले सिकाउनु भएको छ भन्ने बताउनु भएको छ। सरस्वतीजी यहाँ, उहाँ नाम सरस्वती बोहरा लेखिरहनु भएको छ। तपाईँ कुन ठाउँको हुनुहुन्छ बताइदिनु न।
म डुडुवा 5 को झरियाको हो। मेरो नाम सरस्वती बोहरा।
तपाईँको समुदायमा कस्ता प्रकारका विपदहरू जान्छ?
हाम्रो समुदायमा प्रायः जसो अहिले सर बाढीको विपदहरू जान्छ, अरू छैन सर।
छैन। धन्यवाद। बुधरामजी भन्ने यहाँ बुधराम यादव पनि हुनुहुन्छ। तपाईँ कुन ठाउँको हुनुहुन्छ र के सिक्न आउनुभएको छ यहाँ?
म चाहिँ डुडुवा गाउँपालिका वार्ड नम्बर 3 बस्ने ठाउँ लतपुरवा।
यहाँ म उद्धारको लागि बाढीको लागि सिकेछौँ।
ओके, धन्यवाद। यसपछि हामी अहिले एकछिनपछि उहाँ चाहिँ कृत्रिम घटना अभ्यास गर्न गइरहनु भएको छ, सो बारेमा जानकारी गराउँछौँ। महानुभावहरू, यहाँ बाढीमा बगिरहेको मान्छेलाई कसरी उद्धार गर्ने भन्ने चाहिँ यहाँ एउटा अभ्यास गर्दै हुनुहुन्छ। उताबाट बगेर आएका छन् बाढीको क्रममा। हामी एउटा यहाँ हेर्न सक्नुहुन्छ, यो लट्ठी दिएर पनि उद्धार गर्न सक्ने, ग्यालेन दिएर पनि उद्धार गर्न सक्ने, अर्को चाहिँ रिङ बोय भनेर छ, त्यो पनि दिएर मान्छेलाई निकाल्न सकिन्छ भन्ने चाहिँ अभ्यास गर्दै हुनुहुन्छ। यो दृश्यबाट ल हेर्नुहोस्, यो चाहिँ के अरे ग्यालेन जर्किन फाल्ने डोरीमा बाँधिएको छ र उहाँ एकजना व्यक्ति बगेर आउँदै हुनुहुन्छ। र अर्को चाहिँ हामीसँग स्थानीय स्रोत साधन पनि प्रयोग गरेर पनि निकाल्न सक्छौँ। यो डोरीमा उहाँले चाहिँ एउटा चप्पल बाँध्नु भएको छ र त्यो चप्पलको सहायताले पनि मान्छे हामी बाहिर निकाल्न सक्छौँ भन्ने अभ्यास गर्दै हुनुहुन्छ। र यो घाइतेलाई उहाँ चाहिँ धेरै पानी खानुभएको छ भन्ने जस्तो भनिरहनु भएको छ र अब चाहिँ उहाँलाई प्राथमिक उपचार कसरी गरिन्छ भन्ने पनि एक प्रकारको चाहिँ उहाँलाई देखाउनुहुन्छ। दर्शकहरू, यहाँ एकजना घाइते हुनुहुन्छ र अरू व्यक्ति चाहिँ उद्धार गर्दै हुनुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ प्राथमिक उपचार कसरी गरिन्छ भन्ने चाहिँ यहाँ सिकाइएको छ र सो चाहिँ त्यो घाइतेलाई लिएर जाने क्रममा हुनुहुन्छ। यहाँ हामी हेर्न सक्छौँ स्थानीय स्रोत साधनको प्रयोग गरी स्ट्रेचर पनि बनाइएको छ, एउटा कम्बल छ र दुईटा बाँस राखिएको छ र घाइतेलाई चाहिँ राखेर उहाँले चाहिँ लिएर जाँदै हुनुहुन्छ। अर्थात् सुरक्षित स्थलमा, घटनास्थलभन्दा अलि टाढा भएका र त्यस्ता व्यक्तिलाई चाहिँ घटनास्थलबाट सुरक्षित स्थलमा लिएर जाँदै हुनुहुन्छ। फर्स्ट एड कसरी गर्ने र यसलाई चाहिँ घाइतेलाई स्ट्रेचरबाट कसरी उतार्ने निकाल्ने भनेर चाहिँ एउटा सिमुलेसन गर्दै हुनुहुन्छ। विपद भएको खण्डमा पानीमा डुबेको व्यक्ति हुन्छ, यो पानीबाट घाइतेलाई बाहिर निकाल्नु भएको छ र यो चाहिँ पानी पेटमा भरिएको छ र सो पानी निकाल्ने प्रयास उहाँले गर्दै हुनुहुन्छ। यो सम्पूर्ण पानी शरीरबाट भनौँ नि यो पेटमा जति बढी पानी खाइएको छ ननिस्केपछि यो अर्को विधि पनि उहाँले गरिरहनु भएको छ, सिकाइएको छ। सो तपाईँ परिचयसहित बताइदिनुहोस् त, के के चिज सिकाउनु भएको छ?
नमस्ते, म सुशील चौधरी। अहिलेको यो यहाँहरू देख्नुभएको छ, अहिलेको फर्स्ट एडमा चाहिँ नदीमा फसेको मान्छे, नदीमा डुबेको मान्छेलाई चाहिँ बाहिर निकालेर उसले पानी पिएको हुनसक्छ, त्यो पानी कसरी निकाल्ने भन्ने कुरा फर्स्ट एडमा अहिले देख्नुभएको छ, त्यो गरेको छ यहाँनिर। भनेपछि नदीमा यदि फसेको छ, डुबिरहेको मान्छे छ भने त्यसको मुखमा केही कुरा फसेको हुनसक्छ, केही अड्केको हुनसक्छ, उसको मुखमा चाहिँ हुन्छ नि नदीमा रहेको अन्य फोहोरहरू पातहरू चाहिँ नदीमा के अरे मुखमा पसेको हुनसक्छ।
अन्य फोहोर चिजहरू।
त्यो मुखमा हेरेर मात्रै चाहिँ हामी चाहिँ प्राथमिक उपचार गर्नुपर्छ भन्ने यो स्टेसनमा यो अहिलेको जुन डेमोन्स्ट्रेसन छ त्यसमा गराएको छ।
एउटा तपाईँ यो पानी निकाल्ने तरिका सिकाउनु भयो, यसका अलावा फर्स्ट एडमा अरू के के सिकाइन्छ, छोटो बताइदिनु त।
फर्स्ट एडमा धेरै कुराहरू सिकाइन्छ, जस्तो कि अब घाइते होसमा छ कि बेहोसी अवस्थामा छ, होस जाँच्ने काम, त्यसपछि बेहोस अवस्थामा छ भने त्यसलाई कसरी सुरक्षित स्थानमा राख्ने, सुरक्षित तरिकाले कसरी राख्ने भन्ने कुरा सिकाइन्छ। यसै गरी चाहिँ हाड भाँचियो भने हाड भाँचिएको अवस्थामा कसरी चाहिँ काम्रो बाँध्ने, कसरी चाहिँ त्यसलाई स्थिर गर्ने भन्ने कुरा सिकाइन्छ। जस्तो कि हामीसँग काम्रो अलरेडी त हुँदैन भनेपछि गाउँमा हामीसँग तत्काल के चाहिँ मिल्छ त्यो कसरी उपयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाइन्छ उहाँहरूलाई। त्यसै गरी अब मान्छे चाहिँ माथिबाट खसेको हुनसक्छ, उसलाई चाहिँ ढाडको समस्या हुनसक्छ, टाउको समस्या हुनसक्छ, गर्दनको समस्या हुनसक्छ भने त्यसलाई अचल नहल्लाइकन कसरी चाहिँ तक्टा बोर्डमा राख्ने भन्ने कुरा सिकाइन्छ। यदि हामीसँग तक्टा बोर्ड छैन भने त्यस्तै खालको चाहिँ फ्ल्याग हुनसक्छ, प्लाइबोर्ड हुनसक्छ, त्यस्तै कडा वस्तुमा, कडा सतहमा चाहिँ स्थिर पारेर स्वास्थ्य संस्थामा लैजानुपर्छ भन्ने कुरा सिकाइन्छ। यसै गरी धेरै विषयवस्तुहरूमा छलफल तथा अभ्यास चाहिँ गरिन्छ प्राथमिक उपचार।
धन्यवाद। अवश्य नै यहाँ सहभागीहरूले अवश्य नै धेरै कुरा सिक्नु भएको छ प्राथमिक उपचारको बारेमा, खोज तथा उद्धारको बारेमा, अन्य गतिविधि पनि उहाँले भनेको सिपहरू पनि सैद्धान्तिक ज्ञानका साथसाथै सिप पनि सिक्नु भएको छ। धन्यवाद। बाँके जिल्लामा आउने विभिन्न समयमा भनौँ नि मौसम अनुसार विभिन्न विपद हुन्छन्, जसमा बाढी एउटा मुख्य प्रकोप रहेको छ र बाढीको क्रममा चाहिँ यहाँ हामी यो दृश्य देख्न सक्छौँ। मेरो पछाडिको दृश्य यो बाढीको क्रममा चाहिँ कटान भएको दृश्य हो र यो कटान भएपछि यतायतिको यातायातका असुविधाहरू पनि भएका छन् र यातायात पुरै बन्द हुन्छ, जो चाहिँ बघौडा क्षेत्र भन्छ र बघौडा क्षेत्रमा यो यहाँ चाहिँ एउटा एकदमै बाटो नै कटान भएर खाल्डो भएको छ र यसबाट यस एरियामा भनेको यो बघौडा क्षेत्रमा बस्ने र राप्ती सोनारी र नरैनापुर गाउँपालिका दुईटै जोड्ने बाटो हो सदरमुकामलाई र यो बाटो बाढीको समयमा कटान भएर पुरै भत्किएको अवस्था छ र एउटा हामी अगाडि हेर्न सक्छौँ एउटा पुल निर्माण भएको छ तर अधुरो छ र यसका साथसाथै यतातिर सम्पूर्णको यातायात असुविधा बाढीको समयमा सम्पूर्ण बन्द हुन्छ। चाहे बिरामी होस् चाहे जे जस्तो व्यक्ति भए पनि उनलाई चाहिँ सुविधा यातायातको असुविधाका कारण समयमा स्वास्थ्य सेवा नपाउने, शिक्षा नपाउने जस्ता विभिन्न समयमा यस्ता प्रकारका घटनाहरू भइरहेका छन्। आज हामी नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको विपद व्यवस्थापन समितिको संयोजकज्यू हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाल रेडक्रस सोसाइटीमा यो विपद व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ। विपद बाँके जिल्लामा कस्ता प्रकारका विपद भइरहेका छन्, परिचय सहित बताइदिन अनुरोध छ।
सबभन्दा पहिले म नरेन्द्र पौडेल, म रेडक्रस जिल्ला शाखाको विपद व्यवस्थापनको संयोजक। र यहाँलाई के जानकारी गरौँ भने बाँके जिल्लामा विगत धेरै वर्षदेखि विभिन्न किसिमका विपदहरूले हामीलाई दुःख र पीडा दिएको छ। त्यसमध्ये सबभन्दा पहिलो विपद बाढी पीडितले हामी परेसान छौँ। त्यसपछि आगलागी र विभिन्न हुरी बतास र यस्ता असिनाहरू र जङ्गली जनावरको क्षतिले गर्दा यहाँ विभिन्न किसिमका विपदहरूका परिकारहरू भइरहेका छन्। र त्यसको लागि रेडक्रस जिल्ला शाखा हामी हरेक कुरामा सक्षम छौँ, किनभने हामीले विभिन्न समुदायहरूमा प्रतिकार्य समूहको आधारमा हामीले विभिन्न त्यहाँका समुदायलाई विभिन्न तालिम गोष्ठी र उ गरेर विपद प्रतिकार्य कसरी गर्ने, त्यसको लागि हामीले न्यूनीकरण अथवा कम कसरी गर्ने भन्ने कुराको हाम्रो शाखा एकदम सक्षम पनि भएका छ। र यस्ता कार्यक्रम हामीले जिल्लाभरिका हरेक गाउँपालिकाहरूमा हरेक समुदायमा सञ्चालन गर्दै आइरहेका छौँ।
विपदको भन्नुभयो सञ्चालन विभिन्न गतिविधि पनि सञ्चालन गरिरहेको छ रेडक्रसले, जसमा एउटा तालिमका कुरा गर्नुभएको छ। हामी यदि बाँके जिल्लामा यो ठुलो कुनै पनि प्रकारको विपद आइहाल्यो भने त्यसमा कस्तो प्रकारको रेडक्रसको तयारी छ?
अब विपदको बेला हामीले पूर्व तयारीहरू गरेका छौँ। हामीले जब विपद आउने बेला हुन्छ त्यसभन्दा पहिले हामीले समुदायलाई एलर्ट गर्छौँ र विभिन्न समुदायहरूलाई हामी के जानकारी गर्छौँ भने सबभन्दा पहिले हाम्रो उद्देश्य के भन्छ, मानवीय क्षति नहोस्। त्यसपछि उहाँहरूसँग भएका धन जनलाई हामी बेलैमा हामीसँग विभिन्न समुदायमा हामीले ती सामग्रीहरू पनि दिएका छौँ, टुल्सहरू पनि दिएका छौँ र समुदायलाई सक्षम बनाएका छौँ। हामी अहिले भर्खर पनि एउटा तालिमको क्रममा हामी छौँ, 6 दिने तालिमको क्रममा हामीले त्यो समुदायलाई विभिन्न नदीको किनारमा लेखेर गाउँमा बसेर र विभिन्न किसिमका हामीले ती विपदबाट कसरी हामी सुरक्षित हुन्छौँ र हाम्रो समुदाय, हाम्रा बालबालिकाहरू र संरचनाहरू कसरी सुरक्षित हुन्छ भन्ने कुरालाई हामी सक्षम छौँ। र यस तालिम मार्फत हामीले त्यो समुदायको जनशक्ति हामीले तयार गर्छौँ, जुन जनशक्तिले त्यस्तो बेलामा पूर्व तयारीको बेलामा सक्षम भएर मानवीय क्षति नहोस्, धनजनको नोक्सानी नहोस् भन्ने कुराहरूको हामीले एकदमै सचेत छौँ। त्यसकै आधारमा विभिन्न तालिम र गोष्ठी गरेर हामीले पूर्वाधार हामीले उहाँ बगौडाको नरैनापुरमा गङ्गापुरमा पनि हामीले आफ्नो एउटा गोदाम राखेका छौँ, जिल्ला कार्यालय जिल्ला शाखामा पनि राखेका छौँ र उपशाखाहरूलाई पनि हामीले त्यस्ता सामग्रीहरू विपदमा प्रयोग हुने सामग्रीहरू राखेर हामीले हामीसँग कोअर्डिनेसन भएको छ। स्थानीय निकाय हामीसँग आर्मी, सशस्त्र जनप्रति हामी सबैले त्यस्ता दक्ष मान्छेहरूको पहिचान गरेका छौँ र ती दक्ष मान्छेलाई हामीले विपदको बेलामा हरेक ठाउँमा हामीले समुदायमा परिचालित गर्छौँ, जसका आधारमा हामी विपद कमभन्दा कम होस् भन्ने कुरा हामीले प्रयास गरेका छौँ।
जस्तै अब स्थानीय तह छ, अब स्थानीय तह प्रदेश त्यसपछि केन्द्र भनिएको छ, यसमा चाहिँ स्थानीय तहले यो विपदमा के तयारी गरिदिए वा रेडक्रससँग कोअर्डिनेसन गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ?
स्थानीय तहलाई किनभने हामीले हिजो पनि भनेका थियौँ, हामी स्थानीय तहको नेपाल सरकारको हामी सहयोगीको रूपमा काम गरिरहेका छौँ। त्यसले गर्दा हामीले हाम्रा दक्ष जनशक्तिहरू परिचालन गर्छौँ र ती जनशक्तिहरूलाई स्थानीय निकायको कोअर्डिनेसन गरेर उहाँहरूलाई पनि त्यस्ता किसिमका दक्ष समुदायमा भएका जनशक्ति तयार गर्नुहोस् र एउटा स्टकको रूपमा हामीले चाहिने सामग्रीहरूको व्यवस्था गर्नुहोस्, जसले गर्दा हामीले तुरन्त एउटा कुरा के हामीले बुझ्नुपर्छ भने जहिले पनि हामी दैवी प्रकोप भएको 1 घन्टाभित्रमा हामीले त्यस पीडित मान्छेलाई राहत दिन सक्यौँ भने त्यो उपलब्धि मानिन्छ। त्यसले गर्दा हामीले हाम्रो सोचाइ के छ भने स्थानीय निकायहरूले, त्यहाँका गाउँपालिकाहरू, वडापालिकाहरूले पनि शक्ति तयार गरून् र त्यस्ता एउटा रिजर्भको रूपमा त्यस्ता सामग्री राखुन् जसले गर्दा भोलिका दिनमा हामीलाई ती कुरामा सहज होस्। र हामी के चाहन्छौँ भने रेडक्रस र उसको नङमासुको सम्बन्ध भएर हामी जहिले पनि स्थानीय निकायमा हाम्रो प्रयास जारी रहन्छ र हामीले ती कुरा आह्वान गरेर हामीले हाम्रा तालिमहरू पनि त्यही परिवेशमा, त्यही सेरोफेरोमा सञ्चालन गर्दै आएका छौँ।
अन्तमा यो प्रभावित विपदबाट प्रभावित समुदायलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, छोटकरीमा बताइदिनु न।
सबभन्दा पहिले म त्यो समुदायलाई के भन्न चाहन्छु, किनभने हामी एउटा मानवीय स्वभावका मानिस हौँ। त्यसले गर्दा के हुन्छ भने जब जब विपदको बेला आउँछ, हामीले बर्खाको बेला आफ्नो परिवारलाई, आफ्नो धनजनलाई सुरक्षित ठाउँ, किनभने बाँके जिल्ला यहाँलाई थाहा छ, बाँके जिल्ला हरेक वर्षमा हामी कुनै न कुनै ठाउँमा डुबान भएर आगलागी भएर पीडित भएको क्षेत्र हो। त्यसले गर्दा सिजन अनुसारको हामीले ती सचेत अपनाउनुपर्छ। हामीले पनि हाम्रो सुरक्षा गर्नुपर्छ र त्यसपछि आगलागीका कुरा, बच्चाहरूको पहुँचबाट सामानहरू, त्यस्ता आगलागी वस्तुहरूलाई टाढा राखेर सुरक्षित साथ गऱ्यौँ भने मलाई लाग्छ विपदलाई हामीले न्यून गर्न सक्छौँ। त्यसले गर्दा मेरो यो समुदायहरूलाई अनुरोध के छ भने जब त्यस्तो अवस्था आउँछ, विपदजन्य आउने बेला हुन्छ, बर्खाको बेला हुन्छ, वैशाख जेठको बेला हुन्छ, त्यस्ता बेलामा हामीले आफ्नो सुरक्षा अपनायौँ भने हामी त्यस्ता विपदहरूबाट सजिलैसँग बाँच्न र सुरक्षित हुन सक्छौँ। त्यसले गर्दा हामीले रेडक्रस माध्यमबाट म सम्पूर्ण समुदायलाई, बाँके जिल्लाका जति पनि यस समुदायका पीडित हुन् सबैलाई म अनुरोध गर्न चाहन्छु, किनभने हामीले आफ्नो सुरक्षा अपनाउनुपर्छ, त्यसका साथसाथै अरू सहयोगहरू निकायहरूले गर्छ, तर त्योभन्दा पहिले सबभन्दा पहिले हामी सुरक्षित हुनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्छु।
धन्यवाद समय दिनुभएकोमा।
ल, यहाँलाई पनि धेरै धन्यवाद। मेरा कुराहरू सम्पूर्ण यो जिल्लाभरि पुग्नेछ र यहाँहरूले यसलाई एउटा सूचना जस्तो एउटा मानेर हामीले यस कुरालाई अमल गर्नुहुन्छ भन्ने मैले विश्वास छु। हस्, धन्यवाद।
Thank you. कुनै पनि ठाउँमा कुनै पनि समयमा आउन सक्छ र डुडुवा गाउँपालिकामा, डुडुवा गाउँपालिकाको विभिन्न वडाहरूमा प्रत्येक वर्ष चाहिँ विपद भइरहन्छ र सो विपदको बारेमा चाहिँ यहाँ डुडुवा गाउँपालिकाले एकजना व्यक्ति त्यहाँको कर्मचारीलाई चाहिँ फोकल पर्सनका रूपमा तोक्नु भएको छ। उहाँको म परिचयसहित यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। म मानबहादुर बोगटी, विपद व्यवस्थापन फोकल पर्सन डुडुवा गाउँपालिका।
बाँके जिल्ला मध्ये एउटा डुडुवा गाउँपालिका सबभन्दा बढी विपद हुने वडा भनौँ नि गाउँपालिका हो र यसमध्ये पनि विभिन्न वडा पनि प्रभावित छन्। यो विपद चाहिँ कस्ता प्रकारको विपद डुडुवा गाउँपालिकामा भइरहेको छ?
हाम्रो बाँके जिल्लाकै विपद मध्येमा हाम्रो गाउँपालिका चाहिँ प्रभावित क्षेत्रभित्र नै पर्छ। यसमा हाम्रो गाउँपालिकाभित्र प्रायःसो बाढी नै हो, बाढी डुबान, त्यसपछि आगलागी, महामारीको कुरा, शीतलहरको कुरा त त्यति अहिलेसम्म देखा परेको छैन। यही दुईवटा हाम्रो विपद चाहिँ के अरे बाढी र डुबान र अनिपछि आगलागीको कुरा।
यस्ता प्रकारको यदि विपद आइहाल्यो भने गाउँपालिकाको के तयारी छ?
गाउँपालिकाले विगतदेखि नै यो विपद व्यवस्थापन सम्बन्धीको लागि प्रत्येक वर्ष बजेटहरू विनियोजन गर्दै आएको छ। यही क्रममा गाउँपालिकाले गत 75-76 मा 4वटा आश्रयस्थल निर्माण गरिसकेको छ। त्यसको लागि डिडिएमसी बाँकेबाट रबर बोर्ड पनि प्राप्त गरिसकेको छ। हिजोका दिनमा नेपाल रेडक्रस सोसाइटीसँग साझेदारीको रूपमा डिपीको 8 कार्यक्रमबाट 8वटा तयारी अवस्थाका बाक्स पनि प्राप्त भइसकेका छौँ र विगतमा चाहिँ हाम्रो लाइफ ज्याकेट र पूर्व तयारीका धेरै सामग्रीहरू हामीसँग के अरे स्टक मौजातको अवस्था पनि रहेको छ र यो वर्ष पनि हाम्रो चाहिँ विपद कोषमा 10 लाख रुपियाँ विनियोजित भएको छ र यस्तो विपद परेको खण्डमा फेरि हामीले चाहिँ जुनसुकै स्रोतबाट पनि विपदको लागि बजेट लैजान सक्ने माध्यम पनि राखेका छौँ र हामी गतदेखि नै अहिले चाहिँ निरन्तर रूपमा पनि विपद सम्बन्धीको लागि के गर्न सकिन्छ, नन फुडका फुडका कुराहरू पनि उसमा चाहिँ मौजातको अवस्थामा देखिन्छ।
तपाईँको यो वडा गाउँपालिका अन्तर्गत कति वडा एकदमै अति जोखिममा छ जो जस्तो लाग्छ तपाईँलाई?
यसमा हाम्रो गाउँपालिका वार्ड नम्बर 1 होलिया, वार्ड नम्बर 2 बेतनी, वार्ड नम्बर 3 बनकटीको के गाउँ, वार्ड नम्बर 4 को के भाग र वार्ड नम्बर 5 को के भाग चाहिँ प्रभावित देखिन्छ।
जस्तै तपाईँ अघि बाढी आग लागेका कुरा गर्नुभएको छ, जुन समुदायको जुन वडाको तपाईँ कुरा गर्नुभयो त्यो चाहिँ केबाट बढीभन्दा बढी प्रभावित छ?
यो चाहिँ अब गर्मीयाममा कहिलेकाहीँ हल्का चाहिँ वर्षको एक दुई पटक आग लागेको कुरा पनि देखिन्छ र चाहिँ बढी प्रभावित भनेको के अरे बाढी डुबान नै हो।
यस्ता प्रकारको विपद भइहाल्यो भने हामी प्रतिकार गर्न तपाईँको गाउँपालिकाको स्रोत र क्षमता के छ?
गाउँपालिकासँग आफ्नै स्रोत साधन, अब नगद कुराहरूको कुरा पनि हामीले बजेटमा विनियोजन गरेका छौँ। यसको अर्थ मैले अघि नै भने, गत नेपाल रेडक्रस सोसाइटी प्लस तत्कालीन गाविसहरूसँग साझेदारी भए अनुसार 48 जना जनशक्ति त्यो बेला नै हामीले ABC level प्राप्त गरिसकेका छौँ विभिन्न सेल्टरको अवस्थामा पनि। र अहिले हाल आज हामी यसको समापनको दौरानमा छौँ। अहिले पनि हाम्रो वार्ड नम्बर 1 देखि 5 सम्मको लागि 48 जना यही अर्थको लागि उद्धारकर्मीको चाहिँ आज हामी तालिमको समापन गर्दैछौँ। र यस्तो परेको खण्डमा विगतका आफ्नोसँग भएका सिप, ज्ञान, क्षमताका व्यक्तिहरू पनि हामीसँग मौज्दात छन्।
धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद सर।
कार्यक्रम विपद अहिलेसम्म दर्शक महानुभाव हेर्नु भएको छ। आज यस कार्यक्रमबाट हामी एउटा दृश्य देखायौँ र विभिन्न ठाउँका घटनाक्रम पनि यहाँ देखाएका छौँ। र सो कार्यक्रमबाट क्यामेराम्यान रोहित निषादसहित म प्रहलाद विश्वकर्मा अहिले बिदा लियौँ। नमस्कार। जी नेपाल HD television हेर्दै बस्नुहोला। धन्यवाद।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।